यहाँ यो छिट्टै नेप्से 3200 कटोस् भनेर यहाँ एउटा सानो ब्यानर राखिएको छ यो महादेव मन्दिर परिसरमा। र एउटा यो बुलको एउटा चित्र पनि देखाइएको छ। साथै दुईजना गुरुहरू यसो रेखिहाल्दै हुनुहुन्छ यहाँ। गुरुहरू केही कुरो सोध्न मिल्छ?
मिल्छ सोधिसक्नु।
गुरु नमस्कार।
नमस्ते हजुर, नमस्ते।
अनि यो के को लागि गर्दै हुनुहुन्छ हजुर?
यो छिट्टै नेप्से 3200 कटोस् भनेर हामी चाहिँ यहाँ नन्दी पूजा गर्दैछौँ।
हजुर। ए
इतिहासमा पहिलोचोटि धेरै भ्यागुताका पूजा भए, धेरै अनेक अनेक थरी भए यो देशमा पानी।
हजुर हजुर, एकचोटि यता हेरिदिनुहोस् न।
नमस्ते हजुर, नमस्ते।
हजुर, आफ्नो एकचोटि परिचय पाउनु हजुर।
म चाहिँ माधव कृष्ण गुरागाई, म एउटा ज्योतिष शास्त्रमा अध्ययन गर्ने विद्यार्थी र सेयर मार्केटलाई पनि म अध्ययन गर्छु, यसमा लगानी पनि गर्छु।
हजुर
र अहिले अघिल्लो बुलदेखि फस्नुभएका र अहिले योपालि पनि बुल मार्केटमा लगानी गर्ने लगानीकर्ताहरूको लगानी सुरक्षित होस्, छिट्टै सबैको लगानीको प्रतिफल राम्रै निस्कियोस् भनेर आज गाई पूजा पनि छ, यतापट्टि गाइजात्रा।
हजुर हजुर
हामी लगानी गर्ने लगानीकर्ताहरूका लागि चाहिँ सेयर मार्केट चाहिँ एक प्रकारको दुहुनो गाई जस्तो पनि लाग्छ, किनकि त्यहीँबाट दुई चार पैसा हामी लगानी निकाल्छौँ, कहिलेकाहीँ हाल्छौँ।
हजुर
त्यस कारणले गर्दाखेरि आज मार्केट घटिरहँदाखेरि 3200 छिटो कटोस् भनेर एउटा पूजा आयोजना गरिएको छ।
हजुर
जो जो लगानी गर्ने लगानीकर्ता हुनुहुन्छ सबैजना जोडिनु होला।
हजुर
मेरो आफ्नो टिकटक लाइभमा पनि 8 बजीदेखि लाइभ आउनेछ, MVKNGN। हामी दैनिक जसो सेयर मार्केट कुराहरू पनि गर्छौँ, जोडिनु चाहने जोडिनु होला है त।
हजुर हजुर
र बाँकी हाम्रो पोस्टरमा छँदैछ सबै डिटेल कुराहरू।
हजुर। यसको नाम चाहिँ हजुरले के नन्दी पूजा राख्नुभएको छ?
नन्दी पूजा राखेको छ हजुर। म संस्कृतको मान्छे, बुल भन्न जान्दिनँ, त्यही भएर
ए अब यसबाट चाहिँ हजुरलाई के विश्वास छ भन्दाखेरि नेप्से चाहिँ चाँडै 3200 कट्नेवाला छ।
होइन, यस्तो विश्वास पनि राख्दिनँ, एउटा सकारात्मक भावना मात्रै हो यो।
हजुर,
यस्तै हुन्छ भनेर अन्धविश्वास, त्यो विश्वास भन्दैन, त्यसलाई अन्धविश्वास भन्छु, तर त्यस्तो होइन।
सही कुरा। हजुर
सकारात्मक भावनाको प्रवाह होस्, एउटा सकारात्मक कुरा एउटा सानो मान्छेले पनि छर्न सकिन्छ।
हजुर
यो इतिहास हो, फेरि अहिलेसम्म भएको छैन, यो अब भयो भने कुनै दिन भएको थियो भन्ने हुन्छ, र इतिहास पनि हो।
हजुर।
र जो जो जोडिनु चाहनुहुन्छ जोडिनु होला।
जानकारीको लागि धेरै धेरै धन्यवाद गुरु यहाँलाई, नमस्कार।
ल हस्।
साँच्चै नै गुरुले भने जस्तै नेप्से चाँडै नै 3200 कटोस्, सम्पूर्ण सेयर धनी लगानीकर्ताहरूको चाहिँ हित होस् र सेयर धनीले आफ्नो सेयर लगानीबाट चाँडै नै राम्रो प्रतिफल प्राप्त गरून् भन्ने म पनि कामना गर्दछु। सबै सेयर धनीहरूको सफलताको शुभकामना।
कोमलाङ्ग सीता समार पितपामवाक बाणवास कचारु चाप नमामि
ठिक छ।
नमामि
मैले आधी मात्र बनाइराख है। कपाल बनाउनु बाँकी छ। कपाल बनाउनु धेरै डिटेल कपाल बनाउन बाँकी छ। कपाल बनाउनु अझै मान्छे चाहिन्छ होला है। कि हाइट पुगेन? डिटेल छ। माथिसम्म बनाउनु सक्ने या नसक्ने हुन्छ।
हरेक कुरालाई पोजिटिभ
यो नेप्से बुल 3200 कटोस् भन्ने कामनाका साथ यो तयार गरिएको यो हवन कुण्ड हो।
अर्को मन्त्र लगिहाल्छ।
को होला, को मान्छे होला, को को मान्छे मिलेको परिवार होला भन्नु होला। जो जो मान्छे बढ्छ भनेर चाहना राख्नुहुन्छ मार्केटमा लगानी राख्ने सबैजना नन्दी परिवार भन्छु म चाहिँ। अब संस्कृतको विद्यार्थी, बोल भन्न जान्दिनँ, मैले भनिराखेको छु होइन। त्यस कारणले नन्दी भन्ने बानी त्यतातिर जिब्रो गइहाल्दो रहेछ, तर हजुरहरूले नि समग्रमा बुझिदिनु होला भन्ने पनि अनुरोध गर्छु। र अब केही बेरमा हाम्रो 11जना गुरुहरूलाई राखेर हामीले रुद्री होम पूजा, आज अग्नि जुरेको थिएन, हिजोदेखि हामीले अग्नि जगाएर राखिरहेको थियौँ। हिजो राम्रो पूर्णिमाको दिन, अघिल्लो पूर्णिमामा मैले के भनेको थिएँ भन्दाखेरि आज पूर्णिमा हो, हजुरहरू लगानी गर्नुहोस्, भोलिपल्ट मौद्रिक नीति आयो होइन। अघिल्लो दिनसम्म अन्यलमै थियौँ हामी, आज पूर्णिमा, भोलि बुध उदय हुँदैछ। फेरि यहाँ कम्बिनेसन राम्रो छ, समय राम्रो छ, स्थिति राम्रो छ, ग्रहहरूले राम्रो स्थिति बनाइरहेका छन्। बुध भनेको माइन्डको पोजिटिभ हो, माइन्डसेट हो। अब भोलिदेखि माइन्डसेट अझै लगानी गर्ने, तल नझर्ला भन्ने पनि हुनसक्छ। त्यो ग्रहले गराउने, मैले दिने होइन फेरि होइन, मैले बस हेरिदिने मात्रै हो। त्यस कारणले सकारात्मक विचार लिएर हामी अगाडि बढेका छौँ र जसले जे जाने हो त्यो जानेको छ त्यही दिने हो। मैले चाहिँ आध्यात्मिक मान्छे, आध्यात्मलाई जानेको छु। र आउनुहोस्, अब यो नेपालको इतिहासमा रेकर्ड राख्ने कसले, विश्व रेकर्ड कसले राख्छ भनिदिँदा पनि हुन्छ, अहिलेसम्म सायद भएको पनि थिएन होला होइन। त्यस कारणले गर्दाखेरि एउटा रेकर्ड पनि हो र एउटा इतिहास हो। यो इतिहासमा भोलि हामी मरेर जाउँला, रहौँला नरहौँला, हाम्रो लगानी कहाँ पुग्ला थाहा छैन, तर हाम्रो इतिहास सधैँ रहिरहेको छ। हामीले 3200 कटोस् भनेर यसरी पूजा पनि लगाएका थियौँ। अघिल्लोचोटि कसैले लगाउनु भयो होला 200-400 वर्षपछि भनेदेखि पहिला एकचोटि भएको थियो अरे भन्ने कुरा अवश्य आउला। ठुलो पैसाले इतिहास नरच्न सके पनि सानो ज्ञान सानो बुद्धिले पक्कै इतिहास रच्न सकिन्छ।
के नाम
कहाँ यो कोटेश्वर महादेव मन्दिरमा
पहिला त
11जना गुरुहरूले नन्दी पूजा हुन्छ, लगानी लगानीकर्ताहरूको भविष्य सुदृढ होस् भन्ने एउटा पवित्र भाका लिएर फेरि यो कतिपयले पूजा गर्दै बढ्छ भनेर क्रस दिमागमा प्रश्न चलिराखेको पनि हुनसक्छ।
वारिपारि।
त्यो चलेको प्रश्नलाई यसरी पनि बुझ्नुहोस् कि पूजा गरेर बढ्ने एउटा सकारात्मक भावनाको प्रभाव हो नि यो। हामीले हरेक कुराको लागि पूजा गर्छौँ, हरेक कुरा तत्काल मिलिहाल्छ भन्ने सोच्यो भने त धर्म नै रहँदैन नि त। त्यस कारणले धर्म भनेको धारण गर्ने, स्वीकार गर्ने चिज हो। यसलाई स्वीकार गर्दै अगाडि हामी बढौँ र एउटा सकारात्मक प्रवाह ऊर्जा लिएर हामी अगाडि बढ्छौँ है त। के बोल्नु छ भने सुन्नु न, माइक छ त्यहाँ हालेर पनि एक्ज्याक्ट आउँछ।
माइक छ मसँग।
ल अब अग्नि स्थापना सुरु गरौँ।
हरि ओम देवा देव
एकाश हेर।
क्रमेण स्वप्न सूर्यमा तस्मादेन ॐ पवित्रेस्तो वैष्णव्यो सवितुर्वः प्रसवः पुनाम्यचित्रेण पवित्रेण सूर्यस्य रश्मिभिः पवित्रपदे पवित्रपुरुषः पुनर्गच्छति अक्षण्णमि मदन्तयो
थोरै थोरै हाल्नु, रातो
विन्द्रते हरि जौ हाल्छु।
अनि जाउ जाउ त्यहीँ छ, जाउ यता पनि हाल्छु।
ओम माज्यवोसि सोमदैवतो गोसवो देव निर्मिता प्रत्नमध्ये पृष्ठः स्वदया पितॄन् लोकान् प्रणाहिनः। फुल हालिबक्छु। हरि श्रीसते लक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो तन्मयि सन्निखानलं मयि खान सर्वलोकां मयि खान। कुश लिएर हजुरहरूले जल अभिषेक गरिबक्छु।
ओम अपवित्र पवित्रो वा
अपवित्र पवित्र पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो। अथ भूमि शोधनम्।
ल अब भूमि पूजनम ओम भूरसी भूमि
भूरसि भूमिरस्य तिथिरस्य विश्वधाया विश्वस्य भुवनस्य धात्रे पृथिवीं गच्छ पृथिवीं माहि गोसे ॐ मा अस्मा च मे मृत्तिका च मे गिरयश्च मे पर्वताश्च मे शिखसाश्च मे वनस्पतयश्च मे हिरण्यञ्च मे यश्च मे श्यामञ्च मे शिशञ्च मे त्रपुच मे।
ल सबैजना जोडिनु होला, जो जो जोडिनु भएको छ होइन। हाम्रो नेप्सेको पूजा हुँदैछ, टाढा बसेर भए पनि लगानी गर्नुहुन्छ, लगानीलाई एउटा आस्थाले पनि हेरौँ, हामीलाई खाने पिउने भाँडो हो होइन। त्यस कारणले गर्दाखेरि सकारात्मक भएर जोडिनु होला, सबैलाई सेयर गर्नु होला। आजको लाइभ चाहिँ अब हामीले भन्न नपर्ने।
विशेष गरी युवा वर्गले अहिलेको यो नेप्सेलाई टेक्निकल एनालाइसिस तथा सबै दृष्टिकोणबाट हामी 2500लाई पुस अप गर्नुपर्छ भन्ने कन्सेप्टले हामीहरू यसरी युवा लगानीकर्ताहरू यसरी जुटिरहेका छौँ।
कहाँ हुनुहुन्छ? भित्र आउनु है।
यसमा सम्पूर्ण साथ दिनको लागि तपाईँहरूले प्लिज सेयर गरिदिनु हुन अनुरोध गर्छु।
हजुर।